यो आलु मिठो छ होला जस्तो छ, यो हेर्दै कस्तो राम्रो,
केही पनि भन्न चाहन्न।
कति रमाइलो हो, कति रमाइलो। शुभ बिहानी सम्पूर्णमा स्वागत छ फेरि पनि। म चाहिँ आइसकेँ आलुबारीमा। यो वर्ष फर्स्ट टाइम आलु खन्दैछु हाम्रो घरको। अनि कस्तो छ, कतिको फलेको छ तपाईँहरूलाई पनि देखाउँछु है। पछिल्लो वर्षहरूमा त असारमा मर्थ्यो आलु, अहिले त जेठमै मरिसकेको छ, खन्नु भइसकेको छ। हामी पनि खन्छौँ होला एक दुई दिनपछि। आज चाहिँ फर्स्ट टाइम, यो वर्षको फर्स्ट टाइम फर्स्ट आलु म खन्दैछु। कतिको फलेको रहेछ यो एरियामा चाहिँ अलि फलेको जस्तो लागेर म चाहिँ यहीँ आएँ। कतिको फलेको छ हेरौँ है त। ल फर्स्ट आलु भेट्यो, फर्स्ट यो वर्षको फर्स्ट आलु। ओए त काट्यो क्या भन्ने सोचेको, खासै ठुल्ठुलो त रहन्छ क्यारे, खासै ठुल्ठुलो रहेनछ, सानो सानो अलि ठुल्ठुलो भेट्यो पनि हो नि। ल अलि ठुलो भेटियो, ल एउटा मात्रै अलि ठुलो भेटियो। ल है ल ठुल्ठुलो आलु भेटेला जस्तो छ है यहाँ चाहिँ। ल साथीहरू, मैले चाहिँ एक साग तरकारी पकाउने आलु खनिसकेँ। दुईवटा बुटाले यत्तिको आलु फलेको रहेछ। ल आयो है आयो आलु मिठो तारा खोलाको, हेर्दै कस्तो राम्रो। ल घाम पानी घाम पानी स्यालको बिहे, घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। है ल मकै खन्दा खन्दै ठुलो पानी आएर हामी चाहिँ लाग्यौँ घरतिर। पानीले दुई दिनमा सकिने मकैलाई 4 दिन लाग्ला जस्तो छ। आमा पनि घाँस काट्न गएको मान्छे आउनुभयो फर्केर, हामी पनि फर्के। यो बारीमा त हिजो पानी पानी खनेर भ्याइयो। सुसेली सुसेली आज त पानी ठुलो परेपछि खन्नै सकिएन नि पानीमा। अहिले चाहिँ बिदो भएर मैले यहाँ भिडियो बनाउँदै आनन्दले हिँडेको, एकैछिन त ठुलो पऱ्यो नि।
Hello, I'm fine, thank you.
How are you? Good morning, शुभ बिहानी।
Good morning.
यता मोबाइल नहेर, हामी कता जाँदैछौँ?
हामी मलाई थाहा छैन
सिमी टिप्न, यही बारीमा हो सिमी टिप्ने। गुड मर्निङ अनि शुभ बिहानी सम्पूर्णमा स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि शिल्पाले के भन्न चाहन्छन्?
केही पनि भन्न चाहन्न।
शिल्पाले हामी कहाँ जाँदैछौँ भनेर थाहा छैन। हामी चाहिँ यही बारीमा सिमी टिप्न आइरहेका छौँ। यो बारीमा सिमी फलेको छ, सिमी फलेको छ कि छैन हेरौँ है। फलेको रहेछ, फलेको रहेछ सिमी। अनि वरिपरिको भ्यू हेरौँ कस्तो रमाइलो छ है। शिल्पाको घर नै देखिन्छ के अरे यहाँबाट।
यो चाहिँ मेरो घर हो। अनि त्यहाँ चाहिँ मम्मीहरूले आलु खन्दै हुनुहुन्छ। यहाँ चाहिँ सन्ध्याले सिमी टिपी
अब यता टिप्न लागेँ।
यति भइसकेको छ सिमी चाहिँ। ऊ त्यहाँ एउटा रातो पलङ पनि पाकेर खस्यो।
अब मैले पलम पाकेर खसेछ, माथि देखाउ, माथि छ पलम, पलमको
माथि यस्तो रातै छ नि।
शिल्पाको खाजा के हो?
आलु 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 टिप्नै सकिन्न। एउटा टिप्यो बल्ल। ठुलो ठुलो मात्र टिप्नुहुन्छ।
शिल्पाले पनि टिप्न सक्ने भुइँबाटै आरू होइन। यो टिप न, यो सकिनौ र पाकेको छ त चाहिँ।
कहाँ छ र यो यो
टिप्दिनँ आम, सकिने हौ।
ठुलो ठुलो नि।
ल साथीहरू, फाइनल्ली मकै खनेर नि सकियो। दाइले त घाँस बोकेर नि गइसक्नुभयो। म चाहिँ यहाँ कोदाली समातेर बा चाहिँ उता आउँदै हुनुहुन्छ। फाइनल्ली आज 3 दिनमा पानी परेको परै गरेर 3 दिन लगाएर मकै खनेर सकियो। कति रमाइलो हो, कति रमाइलो। मौसम नि अझै पो छ, यतातिर घाम चरक्क चर्किएको छ एकातिर, अर्कोतिर भने यहाँ पानी फेरि कति चिसो छ, छुन नि नसक्ने हिउँदमा जस्तो। यो वर्ष हिउँदमा खासै त्यति धेरै पानी परेन, त्यही भएर हिउँदको पानी अहिले बर्खा लाग्ने समयमा आए जस्तो छ। एकदम धेरै चिसो पानी छ। यता भने घाम चरक्क चर्केर पोलिरहेको अवस्था छ। आज आलु खनेको डे वान, घर खाजा खाने जाने बेलामा सबैलाई एक एकवटा भारी, कोहीलाई घाँसको भारी, कोहीलाई आलुको भारी, मलाई चाहिँ दाउराको भारी। त्यो बाक्लो फलेको पलम खाइदिउँ कि क्या हो। वा अम्रो ठुल्ठुलो आलु भेटे पो खन्न नि रमाइलो लाउँछ होइन। यो मेलामा आलु ठुलो फलेको देखेर रमाइलो लागिरहेको छ। हेरौँ है अझ कति भेटिन्छ ठुल्ठुलो आलु। आलुको सबै रुखले यत्तिको फल्दैको भए त के चाहियो र यो भन्दा भन्नुहुन्थ्यो नि। हामी भाङ्गोभित्र आलु खन्दैछौँ। खाजा खाने बेला भएको छ खाजा। आलु रुखमै धुन्छु अनि खान्छु। कुन चाहिँ धुने होला त, यहाँको आलु धुन पर्यो। यो बिरालो आयो फेरि यता पानी छेप्छु भनेको। रुखमै धुने हो क्या आलु। त्यो आलुलाई रुखमै धुन पर्यो अनि वहाँ गएर टिपेर खान पर्यो। यहाँ रहेछ ठुलो आलु, टिप्न पर्यो ठुलो आलु। खाम कस्तो छ, मिठो छ कि छैन? पाकिसकेको रहेछ, गुलियो। यो आलु मिठो छ होला जस्तो छ, यो टिपेर खान पर्यो। वाउ, रसिलो गुलियो हल्का अमिलो मिठो, रातै न रातो आलु छ। हेर्दाखेरि एकदम मिठो होला जस्तो छ, खाएर हेरौँ है त कस्तो छ। वाउ, हो रसिलो मिठो।
मैले चाहिँ आफै खान पाइँ।
धन्यवाद त्यसको लागि, ल धन्यवाद। चिसो पानी। कस्तो छ अरे आलु?
साथीलाई
जम्मा एकन बिटा छ बाँधो छ भाग खान त्यति त्यति गर्दा त फेरि हुन्छ।
भएर नभए कहाँ गलेकै थियो।
भाङीभित्र आलु खनाइ आज दोस्रो दिन। अनार नपरेको मान्छेले अनार काट्दै।